जानकारी गराउनु पर्दाखेरि चाहिँ आज चाहिँ म यहाँ मिलिङको यो गुम्बामा म आइपुगिसकेको छु र यो मिलिङको गुम्बामा चाहिँ अहिले देहरादुनबाट रिम्पोछे आउनुभएको छ र रिम्पोछेको विषयमा चाहिँ हाम्रा अबुले अलिकति जानकारी गराइदिनुहुन्छ त्यो चाहिँ
र आजको यहाँ मिलिङको प्रोग्राममा चाहिँ रिम्पोछे आउनु भएको छ। रिम्पोछेको नाम चाहिँ पेक ग्याल्से रिम्पोछे हो। अनि उहाँ चाहिँ देहरादुन नामड्रोलिङ गुम्बामा नै सबै शिक्षा हासिल गरेर अनि उहाँको देहरादुन गुम्बामा नै उहाँ प्रोफेसर हुनुहुन्थ्यो। अनि अहिले हालैमा चाहिँ उहाँ आएर गेजिङको याङथी गुम्बामा चाहिँ उहाँ बस्नुभएको छ। उहाँको अहिले बस्ने स्थायी नै अहिले उहाँको यहाँ गेजिङमै छ। र अहिले हालमा प्रोग्राममा चाहिँ यहाँ मिलिङ गुम्बाको नाम के त राखेको छैन है,
यो
जे होस् मिलिङमा आइपुगेको छ। अनि यहाँ आएर आजको प्रोग्रामबाट चाहिँ फेरि भोलि खरसाङको सामदेन छोलिङ गुम्बामा उहाँ जानुहुँदैछ र त्यहाँबाट चाहिँ फेरि उहाँ गेजिङै फर्किनुहुन्छ।
र विशेष यहाँ चाहिँ आज हामी यो धोत्रेमा चाहिँ 4 दिनको उहाँको एउटा यात्रा थियो है।
सर्टमा प्रोग्राम हजुर
र आज चाहिँ यो मिलिङमा यो गुम्बामा कार्यक्रम सके पश्चात चाहिँ भोलि चाहिँ उहाँ गेजिङ खरसाङमा प्रोग्राम सके पश्चात चाहिँ उहाँ चाहिँ अब गेजिङ नै फर्किनुहुन्छ है।
खरसाङ हजुर गेजिङै।
र तपाईँहरूलाई धेरै धेरै धन्यवाद, रिम्पोछेको बारेमा दुई शब्द राख्नुभयो है। र अब आशा गर्छु यो तपाईँहरूले पनि यस गुम्बामा आएर तपाईँहरूले दर्शन गर्नु सक्नुहुन्छ। यो गुम्बाको नाम चाहिँ के कसो हो म अहिले तपाईँहरूलाई फेरि म जानकारी गराउँछु। र तपाईँहरूलाई म जानकारी गराउनु पर्दाखेरि विशेष म आज चाहिँ यो मिलिङ गुम्बामा आइपुगेको छु र विशेष यहाँको मिलिङको दृश्यहरू तपाईँलाई अब म देखाउन गइरहेको छु। यहाँ चाहिँ आज देहरादुनबाट रिम्पोछे आउनुभएको छ है। र हामी पनि यहाँनिर दर्शन गरिरहेका छौँ।
र आज चाहिँ म यो मिलिङको सन्जा मोनेस्ट्रीमा गुम्बामा म अवस्थित छु है। र आज चाहिँ यहाँ देहरादुनबाट रिम्पोछे आउनुभएको थियो र रिम्पोछेको यो दर्शनको लागि सबैजना यहाँ एकत्रित भएका छन् र हामी पनि एउटा मौका पाइयो उहाँलाई एउटा दर्शन पाउने। र आज चाहिँ यो सन्जा गुम्बामा, यो मिलिङको यो सन्जा गुम्बा हो, यो तपाईँहरूलाई मैले देखाइरहेको छु। हाम्रो दर्शकवृन्दहरू धेरै नै उपस्थित रहेका छ है। र बिहानदेखि नै खचाखच एकदमै उहाँ रिम्पोछेको दर्शनको लागि आइसक्नु भएको छ। हेर्नु चारैतिर यहाँ सबैजना छरिएर बस्नुभएको छ। यो चाहिँ हो मिलिङको गुम्बा र यो गुम्बाको नाम के हो म अहिले तपाईँहरूलाई फेरि म जानकारी गराउनेछु। धन्यवाद।
नमस्कार। हाम्रो यो साङ्गा छोलिङ बुद्धिस्ट मोनास्ट्री यतिको निर्माण हुनुमा धेरै दानदाताहरूको सहयोग मिलेको छ र यसै क्रममा चाहिँ हाम्रो स्विजरल्यान्ड निवासी उहाँ हुनुहुन्छ, स्विजरल्यान्ड निवासी उहाँले यो हाम्रो भ्लग हेरेर चाहिँ यहाँको गुम्बाको अवस्थालाई ध्यानमा राखेर यो 21वटा मानिखोलोहरू बनाइदिनु भयो। अनि गुम्बाको भित्र बाहिर टाइल्सहरू पनि जडान गरिदिनु भयो। साथसाथ उहाँको परिवार र उहाँको सहयोगी परिवार सन्तानहरूबाट छेसम र यो मानि यो छुमी लाखाङ बनिने क्रम जारी छ र अहिले छेसम चाहिँ तयारी भयो मोटामोटी। र उहाँहरू जस्ता सहयोगदाता थियो र हामीले यतिको गुम्बाको अवस्थामा ल्याउनु हामी एउटा सफल भएको छौँ। र उहाँलाई आजको यो पावन अवसरमा रिम्पोछेको आजको गुम्बाको दर्शन हामीले पाउनुमा र उहाँहरू जस्तो दाताहरूकै सहयोगले नै यतिको अवस्था थियो र हामीले यो कार्यक्रमहरू आयोजना गर्न सक्यौँ। र हाम्रो कमिटीको तर्फबाट उहाँहरूलाई, परिवारलाई, उहाँको शाखा सन्तान सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद। र तपाईँहरूलाई म फेरि स्वागत गर्न चाहन्छु है। र अघि मैले भनेको थिएँ यो गुम्बा विषयमा चाहिँ यसको नामकरणको विषयमा तपाईँहरूलाई म बताउने छु भनेको थिएँ। र यसै गुम्बाका तपाईँको पोस्ट के पर्यो गुम्बाको?
सेक्रेटरी
सेक्रेटरी। तपाईँ चाहिँ
म एक्जिक्युटिभ मेम्बर।
Executive member.
उहाँ हुनुहुँदो रहेछ एक्जिक्युटिभ मेम्बर, उहाँ हुनुहुन्छ सेक्रेटरी। र म सेक्रेटरी साहबलाई नै यस गुम्बा विषयमा केही शब्द सोध्न गइरहेको छु र यस गुम्बाको नाम अलिकति बताइदिनुहोस् न।
नमस्कार। तपाईँको गुम्बाको नाम चाहिँ Sangha Choling Buddhist Monastery, Lower College Valley.
हजुर हजुर। र यो कहिलेदेखि स्थापित गर्नुभएको तपाईँहरू?
यो 2002 2003मा चाहिँ यसको पञ्जीकृत भएको, स्थापना चाहिँ अलिकति अगाडि भएको, तर यसको खासै अफिस आधिकारिक रूपमा चाहिँ 2003 2004मा चाहिँ यसको पञ्जीकृत भएको।
हजुर हजुर। ए हजुर हजुर हजुर। र यस गुम्बामा केही बाहिरबाट पनि केही डोनेटहरू छ यसमा?
यसमा विशेष गरेर हाम्रो आफ्नो कोष त थिएन र हामीले अलिकति कोषहरू अलिकति यताउताबाट जम्मा गऱ्यौँ र बिटिआईबाट पनि अलिकति कोष आयो पैसा, त्यो पैसाले सुरुवात गऱ्यौँ।
हजुर हजुर हजुर
8वटा 10वटा कोषहरू हालिरहेको थियौँ। त्यसपछि त्यही अवस्थामा थियो। त्यसपछि फेरि अलिकति पैसा यताउता जोगाड गरेर हामीले स्ल्याब हाल्यौँ।
हजुर
स्ल्याब हालिसकेपछि चाहिँ हाम्रो यो बुद्ध जयन्ती कार्यक्रमहरू चाहिँ भइरहन्थ्यो।
हजुर
र त्यो बुद्ध जयन्ती कार्यक्रममा चाहिँ आजभन्दा 5 वर्ष 4 वर्ष अगाडि चाहिँ हाम्रो यहाँ भानिज सागर भानिजले चाहिँ यसलाई ब्लग बनाएर चाहिँ अलिकति यसको प्रचार प्रसारमा उहाँले सहायता गर्नुभयो।
हजुर
त्यो आधारमा चाहिँ त्यहाँबाट बाहिरको दाताहरू, दानदाताहरूले सहयोग गर्नुभयो। देश विदेशबाट पनि दाताहरूले सहयोग गर्नुभयो र सहयोग गरेको खातिर चाहिँ आज यतिको अवस्थामा आइपुग्यो। र यसको निर्माणाधीन अवस्था त अझै धेरै छ, धेरै गर्नुपर्ने कामहरू धेरै छ।
हजुर
छुनी लाखाङहरूको कामहरू अलिकति सुरुवात गरिरहेको छौँ। सँगसँगै यसको फेन्सिङहरू छ, यतापट्टि किचनहरू, स्टोरहरू, शौचालयहरू व्यवस्थित रूपमा बनाउनु पर्ने शौचालयहरू, अनि यसको रहेको कामहरू अहिले केही कामहरू चाहिँ बाँकी रहेको छ अहिले।
हजुर। र तपाईँहरू कतिको खुसी हुनुहुन्छ आज यो तपाईँहरूको गुम्बामा है एउटा रिम्पोछे एउटा दर्शन पाउनुहुन्छ है, पाउनुभएको छ, तपाईँहरू कतिको खुसी हुनुहुन्छ? तपाईँले यस विषयमा अलिकति भन्नु।
हजुर, हामी एकदमै धेरै खुसी छौँ है, किनकि अब हाम्रो सेक्रेटरी महोदयले भन्नुभयो 2002 सालदेखि अब स्थापित के अरे एउटा पञ्जीकृत भएको यो गुम्बा है, पुरानो गुम्बा।
हजुर हजुर हजुर
र यो अहिले वर्तमान अब यो एउटा पूर्ण रूपमा त हुन त अब निर्माण भइसकेको छैन, तरै पनि अब भोलिको दिनमा यहाँ कतिवटा कुराहरू हामीले मिलाउने चासोहरू मिलाइरहेको छौँ।
हजुर
कतिजना दाताहरूले पनि कति चासो राखेर है एउटा दानहरू गरिरहनु भएको छ।
हजुर हजुर
र यसरी रिम्पोछेहरू, ठुल्ठुलो रिम्पोछेहरू आउँदा चाहिँ अब हामी सम्पूर्ण हामी गुम्बा कमिटी मात्र होइन, हाम्रो जति पनि हाम्रो क्षेत्रका बासिन्दाहरू हुनुहुन्छ उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ है।
हजुर
र आगामी कालमा पनि अब यस्तै कार्यक्रमहरू गुम्बाले आयोजना गर्नेछ। र सकेसम्म चाहिँ भोलिको दिनमा अझै व्यवस्थित प्रकारले गुम्बाको कतिवटा थाँतीमा रहेको कामहरू छ है, त्यो चाहिँ हामी अब भोलिको दिनमा यसलाई फेरि निर्माण गर्ने हामीले सोचेको छौँ।
हजुर। हजुरको नाम के भन्नुभयो?
मेरो नाम सिद्धार्थ मोक्तान।
सिद्धार्थ मोक्तान है।
मोक्तान। हजुर।
र तपाईँको?
मेरो चन्द्र लामा।
हस्, हवस्, दुईजनालाई पनि धेरै धेरै धन्यवाद है। र तपाईँहरूले मेरो यो च्यानलमा दुई शब्द बोलिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।